पछिल्लो समय धेरै क्षेत्रमा कृतिम बौद्धिकता अर्थात् एआईको प्रयोग भइरहेको छ। गीत संगीत क्षेत्रमा पनि गीतहरू बनाउन एआईको व्यापक प्रयोग भइरहेको छ, जसले गर्दा गीत संगीत क्षेत्रमा रोजगारी र कलाकारको आम्दानीमा चुनौती थपिरहेकोमा गायक, गायिका तथा संगीतकारहरुले चिन्ता व्यक्त गर्ने गरेका छन्। थप सामग्री सहित सहकर्मी हरिराम पौडेल।
केही समय अगाडि एउटा गीत भाइरल भयो, पहिलो हाँसो पहिलो बोल। यो गीत धेरैको जिब्रोमा झुन्डिन सफल बन्यो, लाखौंको संख्यामा टिकटक बने। गीतको गायक संगीतकार को रहेछ भनेर खोजी गर्दा उक्त गीत कृतिम बौद्धिकता अर्थात् एआईले बनाएको बुझियो। च्याट जीपीटी, कोपाइलट, सुनो जस्ता एआई टुल्सलाई ठूलो डेटामा तालिम दिइन्छ, त्यसकै आधारमा उनीहरूले नतिजा दिने गर्दछन्। यसरी एकाएक एआईले बनाएको गीतले चर्चा पाएपछि श्रोताहरूको साथसाथै गायक, गायिका तथा संगीतकारहरूको पनि ध्यानाकर्षण भयो। पछिल्लो समय एआईका गीतका उदाहरण धेरै छन् भने युट्युब च्यानल नै खोलेर एआई गीत लगातार अपलोड भइरहेका छन्। अनुसन्धानका अनुसार एआईले मानिसले बनाएका कामहरूको हुबहु नक्कल गर्न सक्छन्, जसले बजारलाई कमजोर बनाउँछ। साथै एआईले कलाकारहरूको अनुमति बिना नै उनीहरूको कामलाई ट्रेनिङ डेटाको रूपमा प्रयोग गर्न सक्छ, जुन कुरामा गीत संगीत क्षेत्रका व्यक्तिहरूले चिन्ता व्यक्त गरिरहेका छन्। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालयका अनुसार एआई निर्मित सामग्रीको प्रतिलिपि अधिकार पनि पाइँदैन। एआईका कारण नेपाली गीत संगीतलाई के कस्तो असर परिरहेको छ? एआईलाई लिएर नेपाली गीत संगीत क्षेत्रका संघ संस्था तथा गायक, गायिका, संगीतकारहरुले के सोचिरहेका छन्? एआईले नेपाली गीत संगीतलाई कस्तो असर परेको छ वा असर दिइरहेको छ त? यस विषयमा आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ संगीतकार सुरेश अधिकारीसँग। स्वागत छ यहाँलाई रेडियो नेपालको कार्यक्रम घटना र विचारमा।
हजुर, धन्यवाद।
एआई प्रयोग गरेर बनाइने गीतहरू गीत संगीत क्षेत्रको विकासको नयाँ अवसर हो कि परम्परागत संगीतलाई चुनौती, यहाँलाई के लाग्छ?
यसलाई म दुई भागमा छुट्याउन चाहन्छु। एउटा गीत संगीत क्षेत्रलाई चाहिँ एउटा आकर्षणको केन्द्र मानेर यसमा आउन चाहने नव प्रवेशी भनौँ अथवा सर्वसाधारण भनौँ, र अर्को पक्ष भनेको चाहिँ गीत संगीतका स्रष्टाहरू। अब यी नवप्रवेशी र गीत संगीतको लागि चाहिँ एउटा रहरको मात्रै क्षेत्र मान्नेहरूको लागि चाहिँ यो एउटा अवसर हो। तर यसैलाई आफ्नो कार्यक्षेत्र बनाएर, यसैलाई आफ्नो जीवनको लक्ष्य बनाएर जो चाहिँ साधकहरू छन् उनीहरूको लागि चाहिँ अवश्य पनि चुनौती हो यो।
नेपाली संगीत क्षेत्रमा एआई प्रयोग बढ्दै जाँदा संगीतकार, गीतकार, गायकको रोजगारीमा कस्तो प्रभाव पार्न सक्छ जस्तो लाग्छ यहाँलाई?
अवश्य पनि सबैभन्दा बढी अहिले चाहिँ नि प्रभाव पार्न सक्ने भनेको यस क्षेत्रका जति पनि पेशेवर पेसाकर्मी साधकहरू छन्, गायक हुन्, संगीतकार हुन्, गीतकार हुन्, उनीहरूलाई उनीहरूको रोजगारीमा पूर्णतया यसले असर गर्छ। तर त्यसो भन्दैमा एआई भन्दा अगाडि के यी सबैको चाहिँ पेसा व्यवसाय सुरक्षित थियो त भन्ने कुरा पनि होइन। किनभनेदेखि पहिला पनि जस्तो सिन्थेसाइजर आएपछि होइन, एउटा किबोर्डले धेरै बाजाहरू बजाउन सक्ने भएपछि अरू सङ्गीतज्ञहरूको चाहिँ रोजगारी गुमेको थियो। त्यस्तै त्यस्तै चाहिँ प्रविधिहरूको विकास हुँदै जाँदाखेरि एउटा सुरिलो, एउटा सुरमा गीत गाउने गायक गायिकाहरूको पनि एउटा बजार बिग्रिएर गएको र उनीहरूको चाहिँ अस्तित्व, उनीहरूको महत्त्व कम हुँदै गएको, एउटा मेसिनले चाहिँ मान्छेलाई सुरमा ल्याउन सक्ने, एडिट हुन सक्ने प्रविधिले जहिले पनि एउटा मान्छेको साधना र एउटा उनीहरूमा चाहिँ भएको एउटा प्राकृतिक नैसर्गिक गुणमाथि चाहिँ एउटा प्रहार त अवश्य पनि गर्दै आएको छ। अब हामीले के भन्नुपर्ने हुन्छ भनेदेखि एउटा समाज उपयोगी प्रविधिहरूको जब विकास हुन्छ, एउटा ठुलो मासले चाहिँ उपभोग गर्ने नाउँमा आउने कुराहरूलाई हामीले रोक्न सक्दैनौँ। तर यसले चाहिँ अवश्य पनि सबै स्रष्टा कलाकारहरूलाई यसको रोजगारीमै उनीहरूले चाहिँ नि एआई प्रविधिहरूले चाहिँ अहिले धावा बोलिरहेको अवस्था हो।
एआईले भविष्यमा मान्छेको रोजगारीको कुरा त एउटा आयो, मान्छेको सृजनात्मकतालाई नै प्रतिस्थापन गर्ने खतरा पनि बढेको हो, के लाग्छ यहाँलाई?
मलाई त्यस्तो चाहिँ लाग्दैन। कागजको फुलहरू बजारमा आयो भन्दैमा गुलाबका फुलहरू होइन, ती चाहिँ नि हसनाका फुलहरूको बास्नाको चाहिँ नि महत्त्व घट्छ भन्ने त मलाई लाग्दैन।
बिस्तारै के हुँदै जान्छ भनेदेखि अहिले एआईबाट सृजित सिर्जनाहरू चाहिँ झ्वाट्ट सुन्दा सिर्जना जस्तो लागे पनि पछि चाहिँ तिनीहरू एउटै नेचरका, उस्तै स्वादका र त्यो चाहिँ खल्लो भएर जाने बिस्तारै बिस्तारै एउटा हुन्छ। जसरी चाहिँ हामी सिन्थेसाइजर एउटा किबोर्डको विकास हुँदाखेरि, प्रोग्रामिङको विकास हुँदाखेरि त्यसमा प्रयुक्त रहेको बाजाहरू बज्दाखेरि नौलो किसिमको सुनिन्थ्यो, तर सबै मेसिनहरूमा चाहिँ एउटै किसिमको बाजा आउँदा पछि चाहिँ लाइभ म्युजिसियनहरूको महत्त्व झन् बढेर गयो। त्यसै गरी असली स्रष्टा सर्जकहरूको, कलाकारहरूको महत्त्व त पछि बढेर आउला, तर अहिले तत्कालको लागि चाहिँ ओहो यो जसले पनि गर्न सक्ने काम, अझ इभन एउटा चाहिँ मेसिनले गर्न सक्ने काम भन्ने रूपमा चाहिँ एउटा मान्यता बन्दै गइरहेको छ। तर यो होइन। एआईले बनाउने चिज पनि के हो भनेदेखि हामीले सृजना गरेका धुनका टुक्राहरूबाट कुनै प्रस्तोताहरूले गाएका गीतका चाहिँ स्वरका चाहिँ टुक्राहरूबाट त्यसले जोडेर एउटा नयाँ चिज बनाउने हो। तर नयाँ भनेर त्यो बिल्कुल नयाँ चाहिँ होइन। करोडौँ डेटाहरूबाट चाहिँ उसले संश्लेषण गरेर एउटा चाहिँ केही चिजहरू कन्सन्ट्रेट गरेर झिकेर त्यसलाई अर्को एउटा नयाँ क्रिएसनमा एउटा प्राविधिक रूपले ढाल्ने हो। तर त्यो एआईले नितान्त नयाँ सिर्जना चाहिँ कहिले पनि गर्दैन।
अन्त्यमा कलाकारहरूको गीतलाई एआई टुल्सको तालिमबाट रोक्न केही समय अघि युनिभर्सल म्युजिक ग्रुपले चाहिँ स्पोटिफाई र एप्पल लगायतका म्युजिक स्ट्रिमिङ प्लेटफर्महरूलाई सङ्गीत सङ्कलन स्क्राइपिङ गर्नबाट रोक्न निर्देशन दिएको थियो, यहाँलाई जानकारी नै छ। तर नेपालमा कुनै पनि सङ्गीतका सङ्घ सङ्गठनहरूले यस्तो कुरा गरेको सुनिएको छैन। नेपाली सङ्गीत क्षेत्रमा एआईको प्रयोग सुरक्षित र जिम्मेवार बनाउन गायक गायिकाहरू, सङ्गीतकारहरू, सरकारी निकाय, गीत सङ्गीत सम्बद्ध सङ्घ संस्थाहरूले के कस्तो नीति र नियम बनाउनु यहाँले आवश्यकता महसुस गर्नुहुन्छ?
एकदमै सान्दर्भिक प्रश्न उठाउनु भयो। गत अक्टोबर 27 देखि चाहिँ एसिया पेसिफिक क्रिएटरहरूको चाहिँ एउटा सिस्याक एसिया पेसिफिक समिट भएको थियो चीनमा, र त्यहाँ चाहिँ विश्वभरिका स्रष्टाहरूले उठाएका आवाज अन्तर्गत चाहिँ एआईलाई कपिराइट दिन नहुने विषयमा त्यहाँ पनि गहन छलफल भएको छ। र हजुर, म त्यहाँ आफै सहभागी पनि थिएँ।
यहाँ आफै त्यहाँ सहभागी हुनुहुन्छ?
र डब्लुआइपिओको पोलिसी पनि त्यो के छ भने प्रतिलिपि अधिकारमा चाहिँ यसलाई प्रतिलिपि अधिकार जेलाई दिइन्छ त्यसलाई चाहिँ के भनिन्छ भने मानव मस्तिष्कबाट सृजित नवीन सृजनाहरू भन्छ। पहिला मानव मस्तिष्क त्यो होइन भन्ने बित्तिकै त्यो इन्टेलेक्चुअल प्रपर्टी होइन भन्ने बुझियो र त्यसले कपिराइट पाउँदैन नै।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ संगीतकार सुरेश अधिकारी। संगीतलाई सामान्यतया मुड वा फिलिङसँग जोडेर हेरिन्छ। संगीतकारले आफ्नो मनोभावना र शब्दको आधारमा संगीत सृजना गर्छन्, तर एआई संगीतहरूमा भने कुनै भावना नहुने र फुस्रो हुन्छ। साथै एआई गीतहरूमा प्राविधिक अपूर्णता पनि धेरै हुने गर्दछ, जसले वास्तविक कलाकारको आवाजमा हुने भावनात्मक गहिराई ल्याउन सक्दैन। एआई सृजित गीत रमाइलो पनि हो र सम्भावित खतरा पनि। यदि सही नियम, अनुमति र पारदर्शिता राखेर प्रयोग गरियो भने यसले नेपाली संगीतलाई नयाँ दिशा दिन सक्छ, तर नियन्त्रण बिना प्रयोग गरियो भने कलाकारको अधिकार र संगीत उद्योगलाई समस्या पार्नुको साथै कलाकारहरूको डिजिटल आम्दानीलाई कमी गर्न, कलाकारहरूको बौद्धिक सम्पत्ति हनन गरेर गीतहरू एआई तालिममा प्रयोग हुन, प्रतिलिपि अधिकार हनन हुन सक्ने समस्या पनि निम्त्याउन सक्दछ।
हवस् त, यिनै विषयहरूका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। कार्यक्रमबाट सहकर्मीहरू दिनेश लुइटेल, सुनिता पोखरेल, हरिराम पौडेल र म कार्यक्रम संयोजक उत्तम भट्टराई बिदा हुन्छौँ। नमस्कार।